होटल सङ्घ पोखरा नेपालले दुई दशक अघि सुरु गरेको जाउँ है पोखरा अभियान आन्तरिक पर्यटन प्रवर्धनका लागि कोसेढुङ्गा साबित हुन पुगेको छ। नेपाली पनि पर्यटक हुन सक्छन् भन्ने मान्यता अनुरूप द्वन्द्वकालमा यो अभियान सुरु गरिएको थियो। फागुन 18 गतेदेखि 22 गतेसम्म यस वर्षको जाउँ है पोखरा अभियान पूर्वी नेपालका जनकपुर, बिर्तामोड, इटहरी, बर्दिवास र हेटौँडामा आयोजना गरिएको थियो। अभियानबारे प्रकाश पार्दै आयोजक सङ्घका अध्यक्ष लक्ष्मण सुवेदी।
अगाडि अहिले सबैभन्दा महत्त्वपूर्ण पर्यटन भनेकै आन्तरिक पर्यटन हो र दिगो पर्यटन हो भन्नेमा हामी सोचाइ परिवर्तन भएको अवस्था छ। जाउँ है पोखरा भनिएको छ र अन्य ठाउँहरूमा चाहिँ हामीले जाउँ है पोखरा अभियान लिएर आएका थियौँ। तर यो हाम्रो सहकार्य, यो मित्रता आज हामी यत्रो भव्य कार्यक्रममा माननीयज्यू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, कुनै एक प्रकारको यस्तो खालको निर्णय गर्न सकियो भने यहाँका व्यवसायी र पोखराका व्यवसायी बीच बारम्बार यस्ता अन्तर्क्रियाहरू, यस्ता खालका कार्यक्रमहरू अझ जोड्न सकियो भने चाहिँ यो हामीले पर्यटन प्रवर्धन अझ राम्रोसँग गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अनि यहाँको सहर अथवा अर्को सहरमा चाहिँ जाने वातावरण मिलाउनको लागि घुम्नुपर्छ भन्ने खालको अभियान यो हो। देख्दा जाउँ है पोखरा छ, तर हामीले चाहिँ हरेक ठाउँमा गएर त्यो ठाउँको प्रवर्धन गरेका छौँ र त्यो ठाउँमा आउनुपर्छ भन्ने खालको सोच हामीले गरेका छौँ।
यस पटकको अभियान अन्तर्गत पहिलो कार्यक्रम धनुषाको जनकपुरबाट आरम्भ गरिएको थियो। जनकपुरमा आयोजित कार्यक्रममा बोल्दै मधेस प्रदेशका उद्योग वाणिज्य एवं पर्यटन मन्त्री सकिल अली मियाले उक्त प्रदेशको पर्यटकीय सम्भावनाका बारेमा चर्चा गरेका थिए।
तपाईको पर्यटनको विधेयक चाहिँ हामी बनाउन सकेका थिएन, जुन हामी सङ्घको हिसाबले चलिरहेको थिए। अहिले भर्खरै प्रदेश सरकार मधेस प्रदेशमा तपाईको प्रदेश सभामा त्यो पास भएर अब लिपिबद्ध भइसकेको छ।
झापाको बिर्तामोडमा आयोजित कार्यक्रममा बिर्तामोड नगरपालिकाका कार्यवाहक प्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाले झापाका पर्यटकीय विविधताका बारेमा बोलेका थिए।
अहिले मानव जातिले निर्माण गरिरहेका त्यस्ता पौराणिक र ऐतिहासिक थलोहरूलाई चाहिँ विकास र प्रवर्धन गरेका क्षेत्रहरू पनि छन्। त्यसो हुँदाखेरि झापा भन्ने बित्तिकै अब बिर्तामोडलाई मात्रै भनेर नचिनौँ, बिर्तामोडलाई एउटै चिज मात्रै भनेर पनि चिन्दा हुन्छ। प्रमुख व्यापारिक थलो, हाम्रो नगरपालिकाको नारा पनि त्यही छ।
त्यसपछि तेस्रो कार्यक्रम सुनसरीको इटहरीमा सम्पन्न भएको थियो। यस कार्यक्रममा कोशीका पर्यटन वन तथा वातावरण मन्त्री सदानन्द मण्डलले पर्यटनका लागि प्रचार प्रसार आवश्यक भएको भनाइ राखे।
भारत सरकारको मैले सुने अनुसार, अब कति के हो त्यो त कन्फर्म भन्न सक्दिनँ, 500 करोडको लागतमा महाकुम्भ आयोजना गरियो अरे भन्छ। त्यसरी नै हामीसँग भएका पर्यटनमा जुन पर्यटनमा आबद्ध कुराहरू जुन छ त्यसलाई प्रचार प्रसार गरेर अगाडि बढाउन सके भनेदेखि।
इटहरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष जीवन पराजुलीले कोशी टप्पुलाई आरक्षणको सट्टा निकुञ्ज बनाएर फाइदा लिन सकिने बताए।
पर्यटन क्षेत्रहरूलाई हामीले विकास गर्न अलिकति के कुराले कमी कमजोरी पर्यौँ, हामी पछाडि पर्यौँ। आज कोशी टप्पुको त्यहाँका वर्ल्डको सबैभन्दा बढी चरा पाउने त्यो ठाउँहरूलाई हामीले बेच्न सकिएन। त्यहाँको अर्नाहरूलाई देखाउन हामीले विदेशी पाहुनाहरूलाई देखाउन सकेनौँ। त्यस कारणले गर्दा के कुरामा पछि पर्यौँ भन्दाखेरि आज चितवनले पर्यटन क्षेत्रमा जङ्गल सफारीमा गैँडालाई बेचिरह्यो, हात्तीमा चढेर गैँडा बेचिरह्यो, पर्यटनहरू पनि त्यहाँ धेरै झुम्मिरहे, त्यहाँ विकास धेरै भयो। तर हामी कोशी टप्पुमा भएको अर्नालाई हामीले बेच्न सकेनौँ। कारण एउटै मात्रै के थियो भनेदेखि कोशी टप्पु आरक्षणमा पर्यो।
यसलाई निकुञ्जमा बनाउनुपर्छ। मन्त्रीज्यू यहीँ हुनुहुन्छ, यसलाई निकुञ्जमा परिणत गरेर चाहिँ हामीले चाहिँ अब के भने पर्यटनहरूलाई चाहिँ त्यही हात्तीमा चढेर चाहिँ त्यो अर्नलाई देखाउनुपर्छ र हाम्रो पर्यटनलाई त्यहाँ बढाउनुपर्छ। हामीसँग छिमेकी रहेको बङ्गाल र बिहारका पर्यटनहरूलाई ल्याएर चाहिँ अझ यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने म एउटा सन्देश दिन पनि चाहन्छु।
महोत्तरीको बर्दिवासमा आयोजित कार्यक्रममा सो क्षेत्रका पर्यटकीय गन्तव्य र सम्भावनाका बारेमा चर्चा गरिएको थियो। सो अवसरमा बोल्दै मधेस प्रदेशका उद्योग वाणिज्य एवं पर्यटन मन्त्री सकिल अली मियाले पर्यटन व्यवसायी र सम्बन्धित सङ्घ संस्थाहरूसँग अन्तर्क्रिया गरी सल्लाह र सुझाव लिएर अब आउने बजेट तर्जुमा गरिने प्रतिबद्धता जनाए। मकवानपुरको हेटौँडामा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी यस वर्षको जाउँ है पोखरा अभियान औपचारिक रूपमा सम्पन्न गरिएको थियो। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री अमन कुमार मास्केले जाउँ है पोखरा अभियान पर्यटन क्षेत्रका लागि अनुकरणीय अभियान भएको भनाइ राखे।
वास्तवमा भन्यो भने पोखरा मात्र होइन, नेपाल आफैमा एउटा, नेपालमा धेरै यस्ता रमणीय क्षेत्रहरू, ठाउँहरू छन्। त्यहाँ सबै क्षेत्रहरूमा चाहिँ यो तपाईँहरूले जुन यो अहिले यो कार्यक्रम चाहिँ आयोजना गर्नुभएको छ, यस्तै प्रकारका कार्यक्रमहरू सबैतिर चाहिँ आयोजित हुनुपर्छ भन्ने मलाई लाग्छ।
नेपाल पर्यटन बोर्डको प्रवर्धनमा सम्पन्न पूर्वको अभियानको क्रममा सङ्घका अध्यक्ष लक्ष्मण सुवेदीले नयाँ वर्षको अवसरमा पोखरामा आयोजना गरिएको नयाँ वर्ष महोत्सवमा सहभागी हुन पूर्वका बासिन्दालाई निम्ता प्रदान गरेका थिए। पर्यटकीय राजधानी पोखरामा पोखरा महानगरपालिकाले घोषणा गरेको भिजिट पोखरा इयर 2025 का बारेमा समेत अभियानको क्रममा चर्चा गरिएको थियो।